देशभर माध्यमिक शिक्षा परीक्षा बिहिबारबाट सुरु हुँदैछ। परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 का अनुसार 5,12,421 विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। परीक्षार्थी मध्ये 2,57,613 छात्रा, 2,54,801 छात्र र 7 जना अन्य विद्यार्थीहरू रहेका छन्। तर शिक्षक र पुस्तक अभावका कारण कर्णालीका विद्यार्थी आधा कोर्स पढेर एसईई दिनुपर्ने बाध्यतामा रहेका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध सञ्चालक यदुनाथ पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यदुनाथजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद हजुर।
अब भोलिदेखि देशभर माध्यमिक शिक्षा परीक्षा सुरु हुँदैछ, तर शिक्षक र पुस्तक अभावका कारण कर्णालीका विद्यार्थी आधा कोर्स पढेर परीक्षा दिनुपर्ने बाध्यतामा छन्। जसरी अब यहाँहरूले शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै पाठ्यक्रमहरू स्थानीय तहका विद्यालयहरूमा पुगिसकेको भनेर दाबी पनि गरिरहनु भएको थियो र तत्कालीन सरकारले पनि यो दाबी गरिरहेको थियो, तर कर्णालीमा किन पुस्तक पुगेन?
हामीले अत्यन्तै त्यो क्षेत्रमा वर्षौंदेखि धेरै पहिलेदेखि पाठ्यपुस्तक अभाव हुन्छ भन्ने कुरा जनक शिक्षा सामग्री केन्द्रलाई राम्रोसँग अवगत भएकै हो। यद्यपि हामीले यो समयमा मतपत्र छपाईको कार्य, एसीका क्वेसन छाप्ने कार्य भए पनि हामीले जनशक्तिको म्यानेजमेन्ट गरेर हामीले चैत्र लाग्दै हामीले जाने पाठ्यपुस्तक 1 करोड 60 लाख पाठ्यपुस्तक तयारी गरेर हाम्रा 8वटा प्रादेशिक कार्यालयहरूमा हामीले पुर्याइसकेका छौँ। हामीसँग 1260 सूचीकृत जाने एजेन्टहरूले धमाधम हिजोको मितिदेखि चैत्र 16 गतेदेखि हामी पाठ्यपुस्तक बिक्री वितरण गरेका छौँ। हिजोको दिनदेखि लगातार सबै 8वटा र यद्यपि जनक शिक्षा सामग्री केन्द्रको सानो ठिमीको 9वटा केन्द्रबाट हाम्रा पाठ्यपुस्तकहरू गएका छन्। हामीले योजनाबद्ध हिसाबबाट वर्क सेड्युल बनाएका छौँ, जिल्लाको जाने मिति तोकेका छौँ र यसपालि एसएलसी थोरै जाने 1-2 हप्ता सरेर भोलिदेखि सुरु भएर 29 गतेसम्म एसएलसीको जाँच भएको हुँदा केही त्यो मात्रामा गएको छैन। यद्यपि वैशाख 2बाट नयाँ भर्ना अभियानमा विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गर्ने हिसाबको हामीले यथेष्ट म्यानेजमेन्ट गरेका छौँ।
हजुर, अब यदुनाथजी, अब यो यहाँले जसरी अब आउने शैक्षिक सत्रको विषयमा कुराकानी गरिरहनु भएको छ, विशेष गरी मैले अहिले कर्णालीको कुराकानी गर्दैछु, जहाँ विशेष गरी कर्णालीको कालीकोटमा यो समस्या बढी देखिएको छ। त्यस क्षेत्रका पालिकाका जनप्रतिनिधिहरूले भनिरहेका छन्, जनक शिक्षा सामग्री केन्द्रले समयमै पाठ्यपुस्तक पढाउन पुर्याउन नसक्दा यो स्थिति भएको छ भनिरहनु भएको छ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो स्थिति हामी गत साल पनि त्यो चाहिने कुराहरू आएको थियो। हामीले सुर्खेत र नेपालगञ्ज दुईवटा हाम्रा डिपोहरू छन्, प्रदेश स्तरीय कार्यालयहरू छन्। ती कार्यालयहरूमा हामीले त्यहाँ त्यो कालीकोटमा, मुगुमा, हुम्लामा खास गरेर समस्या हुँदा त्यहाँका आधिकारिक चाहिने विक्रेताहरूलाई हामीले समय पाठ्यपुस्तक पुर्याउने म्यानेज गरेका छौँ र ती विक्रेताहरूले विद्यालय तहमा पुर्याउँछन्। यद्यपि जनक शिक्षाले पाठ्यपुस्तक छापेर मात्र हुँदैन, त्यो हिसाबले विद्यालयका चाहिने शिक्षकहरूले, नगरपालिकाले, हाम्रा अधिकृत चाहिने एजेन्टहरूले पनि त्यही हिसाबको तत्परता चाहिने हुनुपर्छ। यद्यपि हामीले उहाँहरूलाई निरन्तर सम्पर्कमा राखेर यो स्थिति, यो समस्या आउनु हुँदैन है भन्ने हिसाबले एलर्ट गरेको हुनाले यो वर्ष त्यस्तो समस्या रहला जस्तो मलाई लाग्दैन।
भनेपछि जसरी स्थानीय तहका जनप्रतिनिधिहरूले समन्वय नगर्दा कालीकोटमा यो स्थिति भएको हो।
जनप्रतिनिधि उहाँहरूको पनि तत्परता हुनु पर्यो। यदि आफ्नो नगरपालिकाभित्र विद्यालयमा छिटो पुर्याउने हो भने त उहाँहरूको मेकानिजमले मिल्यो, लगिदिएका पुस्तकहरू समयमा लगिदिनु पर्यो। शिक्षकहरूले पनि त्यो हिसाबको तत्परता गरेर विद्यार्थीलाई लिन लाउनु पर्यो। हामीले पसल खुला गरेर हामीसँग यथेष्ट मोहताज भएर हिजोको समस्या भनेको जनशिक्षाले मुद्रणै समयमा नगर्ने, समयमै त्यो ठाउँसम्म पुर्याउन नसक्ने समस्या थियो भने अहिले त्यो समस्या छैन। जनक शिक्षाले आफ्नो मुद्रण पाठ्यपुस्तकहरू मुद्रण गरेर सम्बन्धित ठाउँमा हामीले पुर्याउँछौँ भने त त्यो ठाउँबाट कसले सहजीकरण गर्ने हो, त्यो कुरामा पनि अलिक तत्परता हुनुपर्छ भन्ने मलाई लागेको छ। तर पनि तत्परता कम भए पनि हामीले चाहिँ पुस गरिराखेका छौँ। निरन्तर हामीले उहाँहरूलाई ल है यो स्थिति आउन हुँदैन है भन्ने हिसाबले एलर्ट बनाएको हुनाले र हाम्रा प्रादेशिक कार्यालयका कर्मचारीले पनि निरन्तर दिनदिनै चाहिँ उहाँहरूलाई सम्पर्क गरेर जानुभएको छ। त्यो भएको हुनाले विगत सालको तुलनामा यसपटक अलि सहज हिसाबबाट चाहिँ पाठ्यपुस्तक पुग्छन् भन्ने हिसाबले जनशिक्षा रहेको छ अहिले।
यसपटक अब नयाँ शैक्षिक सत्रको विषयमा अब एकैछिनमा त्यहाँनिर आउनेछु। मैले पुनः नै गत वर्षको शैक्षिक सत्रको कुराकानी नै गर्न चाहेँ। जसरी यहाँले भनिरहनु भएको छ, विशेष गरी कर्णालीका विद्यार्थीहरू आधा कोर्स पढेर उनीहरू भोलिबाट सुरु हुने एसईई परीक्षामा उनीहरू सहभागी पनि हुँदैछन्। अब जसरी तत्कालीन सरकार र जनक शिक्षा सामग्री केन्द्रले शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै हामीले ठाउँ ठाउँमा प्रत्येक पालिकाहरूमा चाहिँ पाठ्यपुस्तकहरू पुर्याएको दावी गरिरहँदा अब त्यस क्षेत्रका विद्यार्थीहरूको नतिजा कमजोर आएको खण्डमा यसको जिम्मेवारी कसले लिने?
पाठ्यपुस्तकको क्षेत्रमा मुद्रण गरेर डेलिभरी गरेर पुर्याउने कुरामा जनक शिक्षा सामग्री केन्द्रको कमजोरी रह्यो भने जनक शिक्षा सामग्री केन्द्रले चाहिँ लिने हो। अब समग्र चाहिँ त्यहाँ विद्यालयको पठन पाठन, त्यहाँ हजुरहरूले आजै प्रकाशन गरेको समाचारमा शिक्षकहरूको ठुलो दरबन्दी नहुनु, अनि अब हिमाली कुनै कुनै जिल्लामा त फागुन पछि मात्र जाने बसाइसरेको कारणले त्यहाँ जानु जस्ता कारणहरूले एउटा जनक शिक्षा सामग्री केन्द्रको कारणले मात्र समग्र पाटोमा समेट्न नसके पनि पाठ्यपुस्तक आपूर्ति गर्ने जुन चाहिँ जिम्मेवारी चाहिँ लिएको छ त्यो जिम्मेवारीमा जनक शिक्षा सामग्री केन्द्र चाहिँ पछि परेको छैन र पर्न पनि सबै पाटोहरूलाई समेटेर जानुपर्छ। शैक्षिक उसको लागि विद्यार्थी, अभिभावक, नगरपालिका, हाम्रा अधिकृत एजेन्ट, जनक शिक्षा सामग्री केन्द्र, यद्यपि मानव शिक्षा विकास स्रोत केन्द्र, मन्त्रालय, पाठ्यक्रम विकास शाखा, यी सबैले चाहिँ त्यो दायित्व लिनुपर्छ। रूपमा जनक शिक्षा सामग्री केन्द्र पनि परेको हुनाले जनक शिक्षा सामग्री केन्द्रले आफ्नो जिम्मेवारी अत्यन्तै तत्परताका साथ खरो हिसाबले गर्न तयार भएको छ।
यदुनाथजी, अब मैले थोरै अब आउने नयाँ शैक्षिक सत्रको विषयलाई पनि जोड्न चाहेँ। यहाँले पनि यस विषयमा थोरै जोडिरहनु भएको थियो। उहाँ हुनुहुन्थ्यो जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध सञ्चालक यदुनाथ पौडेल। केही प्राविधिक समस्याका कारण उहाँसँगको सम्पर्कलाई हामीले निरन्तरता दिन सकेनौँ। कर्णालीका अधिकांश विद्यालयमा शिक्षक र पाठ्यपुस्तक अभावका कारण विद्यार्थीले आधा कोर्स मात्र पढेर एसईई परीक्षा दिन बाध्य भइरहेका छन्। कर्णालीका 3034 सामुदायिक विद्यालयमध्ये माध्यमिक तहमा 1749 शिक्षक समेत अपुग छन्। शिक्षकको दरबन्दी अपुग, समयमै किताब नपुग्ने, चाडपर्व र मौसमजन्य विधाले पठन पाठन प्रभावित हुँदा विद्यार्थी ट्युसनमा भर पर्नुपर्ने अवस्था रहेको छ। यस वर्ष कर्णालीबाट 38,000 भन्दा बढी विद्यार्थी एसईमा सहभागी हुँदैछन्, तर शैक्षिक गुणस्तर खस्कँदै गएको तथ्याङ्कले समेत देखाइरहेको छ। विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाएको पनि गुनासो गरेका छन्। दुर्गमका विद्यालयमा शैक्षिक सत्र सुरु भएको 3 देखि 4 महिनापछि मात्र पुस्तक पुग्ने गरेको गुनासो विद्यार्थीहरूको छ। वैशाख पहिलो साता पुग्नुपर्ने पाठ्यपुस्तक गत वर्ष शिक्षक आन्दोलनका कारण प्रभावित भएको बताइएको छ।